हामीले अधिकार चलाउनु पर्छ क्या, परमेश्वरले दिएको अधिकार। अब हामीसँग के छ? यीशुको नाउँ छ। पवित्र आत्मा जो यीशुलाई मरेकाबाट जीवित पार्नुभयो, पवित्र आत्मा हामीसँग हुनुहुन्छ आज। आमेन। प्रियहरू, तपाईँ र मैले शक्ति र अधिकार बुझेर फरक व्यक्ति र फरक जीवन जिउनुपर्छ। धेरै समस्याको पछाडि हात दुष्टको हुन्छ क्या। त्यसकारण तपाईँ र म यस्तो विश्वासी बनाऊ, के बनाऊ? शक्ति र अधिकार चलाउने विश्वासी। आमेन। हामीले त्यही येशूसँग भएकै, पावलसँग भएकै, पत्रुससँग भएकै आत्मा आज हामीले बोकेका छौँ। हामी शक्ति र अधिकार पाएको व्यक्तिहरू भएको कारणले हामी चुप लाग्नु हुँदैन। आमेन। येशू प्रभुले हामीलाई धेरै शक्ति र अधिकार दिनुभएको छ, तर धेरैले त्यो शक्ति महसुस गर्दैनन्। आफूलाई थाहै छैन मैले शक्ति पाएको छु र जस्तो लाग्छ कतिलाई, किनभने त्यो दुष्टले, दियाबलसले धेरैको आत्मिक आँखा के बनाइदिएको छ? अन्धो बनाइदिएको छ आत्मिक रूपमा। है, हामी पृथ्वीका, हाम्रो परमेश्वर पिता पृथ्वी बनाउने र उहाँ मालिक हुनुहुन्छ। अनि हामी उहाँको साँच्चै नै विश्वास गरेको दिन, बप्तिस्मा लिएको दिन हामी उहाँका साँचो सन्तानहरू हौँ, उत्तराधिकारीहरू हौँ। जे उहाँको त्यो हाम्रो उडन्ते पुत्र घरमा आउँदा जेठो छोरालाई बाउले के भने? ठुलो छोराले भन्यो, तपाईँले यो आउँदा कति पाठो काटेर रमाउनु भयो, म घरमा आउँदा मलाई केही पनि दिनु भएन भन्दा उडन्ते पुत्रको बाउले के भने? छोरा, जे जति मसँग छ सबै तेरै हुन्। सबैले भन्नुहोस् त, जे जति पिताका हुन् ती मेरै हुन्। खास हामी त्यति धेरै आशिषित हौँ, तर लुका 11:22 भन्छ, बलियो मान्छेलाई नबाँधेसम्म त्यसको घरको सम्पत्ति लिन सकिँदैन। बलियो मान्छे बाँध्नुपर्छ। संसारमा बलियो अहिले को देखिएको छ? दुष्ट देखिएको छ। त्यसकारण दुष्टलाई बाँधेर येशूको नाउँको शक्ति र अधिकार प्रयोग गरेर हामीलाई दिएको शक्तिमा बढेर हामीले चाहिँ हाम्रो अधिकार खोज्नुपर्ने हुन्छ। आमेन। त्यसको अहिले कसले राज गरिरहेको छ? दियाबलसले अथवा दुष्ट आत्माहरूले, भूतहरूले, अनि त्यो चाहिँ शक्तिहरू र पृथ्वीमा धेरै ठाउँमा राज्य गरिरहेको छ। तर सन्तानले राज्य गर्नुपर्ने हो। आमेन। त्यसकारण हामी चाहिँ त्यसै बस्ने छैनौँ, हामी शक्ति र अधिकारलाई हामी चलाउनेछौँ। तपाईँले मसँग खोल्नुहोस्, एउटा दुईटा पद हामी खोलौँ। पहिला फिलिपी 2 अध्यायमा जाउँ। फिलिपी 2 अध्यायको सबैले भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हुँ, ख्रिस्टको शरीरको अङ्ग हुँ, ख्रिस्टसँग जोडिएको छु र एक भएको छु। आमेन। फिलिपी 2 अध्यायको 6 यसरी लेखेको छ, येशूको बारेमा लेखेको है, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले भनेको येशूले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो। उहाँ परमेश्वर भए तापनि कमाराको रूप धारण गर्नुभयो तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनुभयो। मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई नै प्रभु भनी स्वीकार गर्नुपर्छ। परमेश्वर पिताले येशूलाई यति उचाल्नुभयो कि कहाँ? स्वर्गमा, पृथ्वीमाथि भनेको हामीहरू मानिस, हरेक प्राणीले, मानिसले, र पृथ्वी मुनि नरकमा होस् या शैतानले होस् या स्वर्गीय प्राणीले, पृथ्वीका प्राणीले, कुनै पनि कुराले येशू ख्रिस्टको नाउँमा घुँडा टेक्नै पर्छ। येशूभन्दा ठुलो नाउँ छँदै छैन। येशूको नाउँमा घुँडा टेक्ने भनेको हार्नै पर्छ। येशूको नाउँमा हरेक समस्याले रद्द हुनै पर्छ। येशूको नाउँमा हरेक रोगहरू रद्द हुनै पर्छ। येशूको नाउँ स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि, नरकमा जताततै जीवित जीवातले र हरेक प्राणीले घुँडा टेक्नै पर्छ येशूको नाममा। अहिले त्यो नाउँ हामीलाई दिनुभएको छ, तिमीहरूले मेरो नाउँमा अब जाओ संसारभरि भनेर भन्नुभयो। अब हामी हाम्रो नाउँमा जाने होइन, येशूको नाउँमा हामी जाने हो संसारमा, सारा संसारमा। येशूले के भन्नुभयो? मर्कुस 16 अध्यायको 17-18मा, 15मा के भन्नुभयो? संसारभरि जाऊ, चेला बनाऊ, प्रचार गर। 16को 17 भन्नुभयो, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, मेरो नाउँमा तिनीहरूले रोगीमाथि हात राख्नेछन्, मेरो नाउँमा तिनीहरूले सर्प र बिच्छी कुल्चनेछन्, मेरो नाउँमा। यता फेरि लुकाको पुस्तक 9 अध्यायमा के भन्नुभएको छ? 1 पद र 2 पद, उहाँले आफ्ना चेलाहरूलाई के भन्नुभयो? शक्ति र अधिकार दिनुभयो। शक्ति र अधिकार के गर्नलाई? भूतहरू धपाउनलाई, रोगीहरू निको पार्नलाई, स्वर्ग राज्य आयो भनेर घोषणा गर्नलाई, बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नको लागि, पीडामा परेकालाई। आज धेरै मान्छे बन्धनमा छन्, छुटकारा तपाईँ र मसँग छ। किन? हामी येशू ख्रीष्टको शरीरका अङ्ग, परमेश्वरका सन्तान, पवित्र आत्माको मन्दिर भएको कारणले स्वर्गका प्रतिनिधित्वहरू हौँ हामी। हामीसँग समाधान छ। अब हामीसँग के छ? यीशुको नाउँ छ। पवित्र आत्मा जो यीशुलाई मरेकाबाट जीवित पार्नुभयो, पवित्र आत्मा हामीसँग हुनुहुन्छ आज। आमेन। प्रियहरू, तपाईँ र मैले शक्ति र अधिकार बुझेर फरक व्यक्ति र फरक जीवन जिउनुपर्छ। अब दियाबलसबाट पेलिएर जिउने होइन, अब हरुवा जीवन जिउने होइन, अब पीडित जीवन जिउने होइन, तर हामीसँग नाउँ हुँदा हुँदै फेरि के भन्नुभयो? मेरो नाउँमा पितासँग जे मागौला दिन्छौँ भन्नुभएको छ। यूहन्नाको पुस्तक 16:23मा, यूहन्ना 14:13 र 14मा पनि उहाँले भन्नुभयो, मेरो नाउँमा पितासँग जे मागौला, जेसुकै मागौला त्यो दिनेछु भन्नुभयो। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा मागेका छैनौ, आफ्नो आफ्नो के के का तरिकाले माग्छौ। उहाँको नाउँ हामीसँग छ। यो नाउँको शक्ति बुझ्यौँ भने, यो नाउँमा हामीले चाहिँ यो नाउँको प्रयोग गऱ्यौँ भने हाम्रो जीवन साँच्चै नै फरक र धेरै आशिषित हुन सक्छ। आमेन। हामी यो पृथ्वीमा हाम्रा छोटो दिनहरू एकदमै हामी विजयका दिनहरू बिताउन सक्छौँ। शैतानको केही अधिकार छैन। मैले भने नि, शैतान हरुवा हो। येशू ख्रीष्ट कन्या मरियमबाट जन्मिनुभयो। येशू ख्रीष्ट चाहिँ हावाबाट पस्नु भएको होइन, स्वर्गबाट हावामा आएर। येशू ख्रीष्ट झ्यालबाट आउनु भएको होइन, कता कताबाट आउनु भएको होइन। एउटा येशू ख्रीष्टले मानिसको रूप धारण गरेर एउटा लिगल रूपमा चाहिँ वैधानिक प्रकारले, औपचारिक प्रकारले, सत्य प्रकारले ढोकाबाट आउनु भएको हो। उहाँ ढोका हुनुहुन्छ। आमेन। तर शैतान ढोकाबाट आएको होइन। शैतान कहाँबाट आयो? आयो। तर त्यो चाहिँ कहाँ? हावाबाट आयो, आयो। त्यस कारणले त्यो दुष्ट हो। त्यो चाहिँ त्यसले पृथ्वीमा राज्य गर्ने त्यसको अधिकार छैन। पृथ्वीमा तपाईँको जीवनमा पनि दुःख दिने अधिकार त्यसको छैन। तपाईँलाई चाहिँ पीडित बनाउने त्यसको कुनै अधिकार छैन। त्यसलाई तपाईँले भन्नुपर्छ, तँ दुष्ट होस्। येशूले भन्नुभयो, चोर, यूहन्ना 10:10 चोर्न, मार्न र नाश पार्न आउँछ त्यो चोर हो, तर म त तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएँ। त्यस कारणले गर्दा त्यो चोर हो। त्यो चोरले तपाईँको जीवनमा शान्ति, आनन्द, आशिष, प्रशस्तताको जीवन केही चोर्न पाउँदैन। त्यसको अधिकारै छैन। है, हामी पनि झ्यालबाट आउनेलाई, दुलाबाट आउनेलाई चोर भन्छौँ नि, ढोकाबाट आउनेलाई बल्ल चाहिँ सही भन्छौँ। त्यस कारणले शैतान चोरै हो। त्यस कारणले तपाईँले चाहिँ के गर्नुहोस्, त्यसलाई कुल्चेर हिँड्नुहोस्। लुकाको पुस्तकले भन्छ 10:19 तिमीहरूले सर्प र बिच्छीलाई कुल्चिनेछौ। कुल्चिने भने के? यीशुको नाउँमा कुल्चिने सर्प र बिच्छीलाई। त्यो भने के हो? सर्प र बिच्छी कुल्चिँदै हिँड भनेको होइन। अन्धकारको शक्ति, शैतानको शक्ति, तपाईँलाई दुःख दिने शक्ति, तपाईँलाई हेप्ने शक्ति, तपाईँलाई दुखी बनाएको त्यो शक्ति, त्यसलाई कुल्चिदौ र विजय हौ, तिमीहरू सधैँ माथि छौ भनेको। दुष्टलाई कुल्चिने अधिकार तपाईँले पाउनु भएको छ। कुल्चिनु भयो भने त्यो युजफुल भयो, कुल्चिनु भएन नि त्यस्तै हो। हरेकलाई त्यो अधिकार दिनुभएको छ सन्तानलाई। आमेन। हामीले के सोच्नु हुँदैन, अब कतिपटक हामी कमजोर विश्वासी हुन्छौँ, हामी अरूको लागि प्रार्थना गर्छौँ, तर आफ्नो समस्या चाहिँ आफै हटाउने हुनुपर्छ। येशूको नाउँमा आफै बोल्ने।
है। एकजना पास्टरको कुकुर थियो अरे घरमा, सानो बेलौती कुकुर कि के भन्छ नि, साह्रै राम्रो कुकुर। पास्टरलाई छोड्दै नछोड्ने, माया गर्दो रहेछ। त्यसपछि पास्टर एउटा सहरमा प्रचार गर्नुपर्ने, अब बस चढ्नुपर्ने है, कुकुर त आएर चाहिँ उहाँ बस स्टेसनमै बस पार्कमै आयो अरे है। बस त जान लागिसक्यो अरे, कुकुरले छोड्दै छोड्दैन, ए जा घर बस त भाइ जा भन्दा मान्दै मान्दैन अरे, पुच्छर हल्लाउँछ, मान्दैन मान्दैन भन्दा जा भाग भनेर एकचोटि ढुङ्गो उठाएपछि हान्न त हानेन नि, तर टाट गरेपछि भयो, यिनले त्यसरी हकारे भनेर चाहिँ त्यो फर्क्यो घर। कतिपल्ट दुष्टले चाहिँ जा जा दुष्ट जा भनेर मानेन भने जा येशूको नाउँमा तेरो कुनै अधिकार छैन, तँ यहाँ हुनु हुँदैन, तँलाई म येशूको नाउँमा नष्ट गर्छु, तेरो राज्य यहाँ होइन, त नरकको भूत होस्, म पवित्र आत्माको मन्दिर हुँ, म परमेश्वरको सन्तान हुँ, तेरो मेरोमा कुनै अधिकार छैन भनेर हामीले चाहिँ हकार्नुपर्छ नि त। आमेन। सबैले भन्नुहोस् हकार। त्यसै गएन भने हकार। त्यस कारणले धेरै समस्याको पछाडि हात दुष्टको हुन्छ क्या। कतिपल्ट हामी त्यो महसुस गर्दैनौँ। धेरै समस्या पछि 90 भनौँ 95 99% हात चाहिँ दुष्टको हात हुन्छ। तर हामी के हुँदैनौँ? जागा हुँदैनौँ, होसियार हुँदैनौँ, ए भन्ने हुन्छौँ है। एकजना पास्टरलाई बिरामी हुनुभएको रहेछ, ए मेरो आफ्नै होला खोकी सोकी लाग्यो, चिसो चिसो लाग्यो याउ भनेर, तर त्यो दुष्टले बाधा दिएको रहेछ। जब दुष्टलाई ओए मेरो शरीरमा कहीँ तैँले छोएको छस् भने निकाल तेरो हात, तेरो फोहोरी हात भनेर निकै हकारेपछि त मान्छे च्वाट। आमेन। त्यस कारण हामीले अधिकार चलाउनु पर्छ क्या, परमेश्वरले दिएको अधिकार। जस्तै मत्तीमा जानुहोस् त, मत्ती, हामी चाहिँ सन्तान हौँ। आमेन। सबैले भन्नुहोस्, म साधारण व्यक्ति होइन, सर्वशक्तिमान परमेश्वरको सन्तान हुँ। मत्ती 10 अध्यायको 1 हामी पढ्दै जाउँ, एक पद पढौँ अनि 5 देखि 8 सम्म पढौँ। मत्ती 10 अध्यायमा यसरी लेखेको छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरू निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। ए अब म होइन, तिमीहरू जाऊ, मैले जस्तै गर काम। वाउ, सबैले भन्नुहोस् त वाउ, हालेलुया। के अरे जाऊ, भूत देख्यौ भने छिटछिटो घुँडा टेकेर मलाई पुकार भन्नु भएन। यहाँ के भन्नुभयो? चेलाहरूलाई बोलाएर भन्नुभयो, आत्मा निकाल्ने र हर प्रकारका रोग र दुर्बलताहरूलाई निको पार्ने अधिकार दिनुभयो। जाऊ, तिमीले गर त्यो काम तिमीले गर्ने हो, जाऊ तिमी जाऊ। अनि अधिकार र शक्ति दिनुभयो। अनि 5 पद, अनि 12 चेलाहरू यसो भनी आज्ञा दिएर 12 चेलाहरूलाई पठाउनु भयो, अन्य जातिको माझमा नजाऊ, सामरीका सहरमा नपस, तर इजरायलका हराएका भेडा कहाँ जाऊ। 7 पद, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। हालेलुया। फेरि पढ्छु, यो 8 पद साह्रो मन पर्यो मलाई चाहिँ। यो 8 पद छ नि, तपाईँ र मेरो जिम्मेवारी हो क्या, यो गर्नुपर्ने काम। पीडित भएर चुप लाग्ने हाम्रो जिम्मेवारी होइन। हाम्रो यहाँ काम दिनुभएको छ, होमवर्क हो यो, येशूले दिनुभएको। अहिले पनि हामीले यो काम गर्न सक्छौँ, गर्न सक्ने भएर पो दिनुभएको। तिमीहरू सक्दैनौ, तिमीहरू अयोग्य छौ पनि भन्नु भएन। होइन, यो हाम्रो भौगोलिक क्षेत्रले फरक पर्दैन। परमेश्वरको वचनले नेपालमा पनि काम गर्छ। परमेश्वर येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ र हाम्रो ठाउँमा हाम्रो जीवनमा पनि उहाँ चाहिँ काम गर्नुहुन्छ। त्यही भएर उहाँ परमेश्वर हुनुभएको, त्यही भएर उहाँको भजन गाइन्छ। कहीँ कहीँ काम गर्ने होइन। परमेश्वर अमेरिकाको मात्रै परमेश्वर होइन, यहाँको पनि परमेश्वर हो। धार्मिकता खोजी गऱ्यौँ भने यहीँ पनि आशिष जति पनि मागेको चिताएको भन्दा बढी आशिषित यहीँ पनि हुने सम्भावना हुन्छ। पाउँछ परमेश्वरले भन्नुभएको, धार्मिकता खोजी गर, तिमीलाई चाहिने सबै थोक म तिमीलाई थपिदिनेछु। थप्ने भनेको added. Seek ye first the kingdom of God and all these things will be added unto you.
है। इङ्ग्लिसमा भन्छ तिमीलाई त्यो एड भनेको थपेको थपै, नेपालमा कि नेपालीमा थपिदिनेछु भन्छ, उहाँले झन् थपिदिनुहुन्छ। थप्ने भनेको के हो? केही अलरेडी छ त्यही माथि फेरि थप्ने, त्यसलाई भन्छ थपेको थपेकै है। यहाँ हाम्रो अर्जुन छन् कि छैनन्? अर्जुनले कहिले यहाँ सहयोग गर्दाखेरि काम चर्चमा काम गर्न आउँदा कहिलेकाहीँ सहयोग गर्छ नि, दिलो ज्यानले काम गर्ने। अनि कहिलेकाहीँ त्यो थपेको थपेकै क्या, जे जे हुन्छ, जस्तै मसला भने थपेको थपेकै, त्यस्तो थप्ने भनेको अलरेडी भएको ठाउँमा एड मोर, एड मोर, धेरै थप्ने। अनि यहाँ येशूले के भन्नुभयो? बिरामीलाई निको पार। अब बिरामीहरूलाई भनेको कोही कोही भने जुनसुकै होस्, जेसुकै होस्, येशूको नाममा चङ्गाइ छ, छ यहीँ भनेको छ त, निको पार। कसले पार्ने? तपाईँ र मैले पार्ने। अरूलाई यो कुरा भन्न डर लाउँछ, यो कुरा यसरी प्रचार गर्न धेरैलाई डर लाउँछ, यो मलाई थाहा छ। भएन भने के होला, भएन भने के होला, जसरी पनि मर्ने मरिरहेछन्, त्यस्तो सोच्नु हुँदैन। वचन सत्य छ, वचन अनन्तसम्म र स्वर्गमा स्थिर छ। प्रभुको वचन, प्रभुको वचन फिर्ता जाँदैन। प्रभुको वचनले भन्छ, यो त झन् रातो अक्षरमा लेखेको छ, येशू प्रभुको मुखबाट निस्केको। हे you you you, म तिमीलाई भन्दैछु, के गर? बिरामीलाई निको पार, मरेकालाई जीवित पार है। अनि संसारमा धेरै गवाईहरू सुन्नुभयो भने धेरै परमेश्वरका जनले मरेकाहरूलाई पनि उठाएका रेकर्डहरू छन्। स्मिथ विगल्सवर्थले त झन् 20वटा भन्दा बढी मान्छे निको पारेका। भन्न चाहेको कुरा चाहिँ हामीले ट्राई गऱ्यौँ भने त हुन्छ नि त, विश्वास जति छ त्यति काम हुने हो, विश्वास भएन भने काम हुँदैन। तपाईँ र मेरो जीवनमा कम विश्वास भयो भने कामै हुँदैन। विश्वास यस्तो हुनुपर्छ। कतिपल्ट हामीले धेरैचोटि बिरामीलाई प्रार्थना नगरिकन या चाहिँ हातै नराखी पनि निको भएको छ नि त। टाढा उभियो मान्छे त्यहाँ निको भइसक्छ। किन? विश्वास छ नि त, यहाँ भित्र विश्वासको स्वर्गसँग कनेक्सन हुन्छ क्या, अनि बिरामी रोगसँग कनेक्सन हुन्छ, अनि त्यो सबै छोडेर जान्छ जहाँ विश्वास छ। परमेश्वरले के हेर्नुहुन्छ? भित्र विश्वास कति छ। बाहिर जिउडाल हेरेर परमेश्वरले काम गर्नुहुन्न, भित्र विश्वास कति छ त्यो विश्वासले काम गर्छ। आमेन। विश्वास गर्नेहरूसँग धेरै ठुलो ठुलो चिन्ह चमत्कार उनीहरूले गर्न सक्छन्। कसैको जीवनमा धेरै चिन्ह चमत्कार भएको छ भने बुझ्नुहोस् कि उनीहरूको विश्वासमा उनीहरू चाहिँ बढेका छन्। आमेन, बढेका छन्। अब यहाँ भन्यो मरेका जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल। भूतहरू देख्यो भने भाग अथवा पास्टरलाई खबर गर, फोन गर, म्यासेज गर भने कि तिमीले निकाल भन्यो। नजिकको साथीले भन्यो यो त तिमीले निकाल भने रहेछ यहाँ त। कहिलेकाहीँ अब कसको जीवनमा, अब अरूको जीवनमा ट्राई गर्ने, कहिलेकाहीँ आफैलाई भूत लाग्यो भने आफै निकाल्ने। म मन्दिर हुँ, यो मन्दिरमा तैँले छुने अधिकार छैन। तपाईँले भन्नु होला ख्रिस्टियनलाई भूत लाग्छ र? लाग्छ। कसरी लाग्छ, कहाँ लाग्छ म तपाईँलाई बताइदिन्छु है। हामी चाहिँ रियल मान्छे भनेको भित्र आत्मा हो क्या हाम्रो, बाहिर यो के हो? खोल हो। यो खोललाई छुन सक्छ दुष्टले, बुझ्नुभयो? हामी के हौँ? आत्मिक प्राणी हौँ, आत्मा हौँ। हामीसँग खोल छ अनि हामीसँग प्राण छ। प्राण भनेको मन, विचार, भावना, हाम्रो दिमाग, सोच, विचारहरू, भावनाहरू, त्यसलाई प्राण भन्छ। अनि यो प्राण भनेको यो भावनासँग कनेक्सन हुन्छ र यो सोच विचारहरू हुन्छ नि, विचारहरू आएको आएको दिनमा चाहिँ झन्डै लाखौँ, 60,000देखि 1 लाखसम्म सोच आउँछ अरे, हुने नहुने। कोही राम्रा सोच पनि आउँछन्, नराम्रा सोच पनि आउँछन्, के आउँदैन? आएको आयो, आएको आयो, आएको आयो, आएको आयो, आफै आउने क्या। यो कम्पनी जस्तै हो, कम्पनीमा चक्लेट आएको आयो हुन्छ नि, त्यसरी नै कम्पनीमा चाउचाउ, कम्पनीमा चाउचाउ आउँछ, बिस्कुट कम्पनीमा बिस्कुट आउँछ। तपाईँको दिमागमा सोच मात्रै आउँछ, आएको आयो, आएको आयो, आएको आयो, आएको आयो। त्यो भएर मान्छे अस्थिर हुनुको कारण बढी सोचेर, यो गरौँ कि गरौँ भने अर्को सोच आयो, त्यो गर, विदेश जाउँ कि होइन, कि होइन, म यहाँ केही गरौँ कि होइन, सेवकाई गरौँ कि होइन, यी सोचहरू यति आउँछ नि तपाईँले। त्यही भएर हामीले हाम्रो लडाइँ सोचसँग लड्नुपर्छ। सोचसँग भनेको यो सोच गलत हो, लक्ष्य बनाइसकेपछि मलाई अब यो लक्ष्यभन्दा बाहिरको सोच आउन मिल्दैन भनेर आफू अठोट गर्नु पर्यो।
प्रभुको वचनले दिमागमा भर्न पर्यो। वचन अनुसार सोच, हे मेरो प्राण, जे पाइ त्यही नसोच भनेर आफ्नो दिमागलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। आत्मिक लडाइँ, शैतान पनि बोल्ने दिमागबाट हो। शैतान सबैभन्दा पहिला कहाँ बोल्छ? दिमागबाट। टक्क दिमागमा सोच हालिदिन्छ, ए यो सोच चाहिँ आयो तर शैतानबाट आयो, ए हटिजा यो सोच भन्यौ भने त्यो सोच के हुन्छ? हट्छ। तर होइन यत्तिकै भने त्यो सोच सोचिराख्नु भयो भने त्यसले चाहिँ ठुलो रूप लिन्छ। कुनै पनि कुरा बाइबलले भन्छ हामी जे सोच्छौँ हामी त्यही बन्छौँ, त्यही हुन्छौँ र त्यही हौँ। तपाईँको दिमागमा अहिले कस्तो सोच छ तपाईँ त्यही हो। धर्मी, आनन्दित, आशिषित, परमेश्वरको सन्तान हो भन्ने, केही गर्न सक्छु भन्ने सोच छ भने तपाईँ सक्नुहुन्छ, तपाईँ त्यही हो, व्यक्ति त्यही हो। ए सक्दिनँ भने तपाईँ हरुवा। तपाईँको दिमागमा सक्दिनँ हो, गाह्रो छ, जे पनि जता पनि गाह्रो मात्रै देख्ने, गाह्रो मात्रै देख्ने, त्यसो भने तपाईँको सोचमा हरुवा छ। हरुवा भएको कारणले पुरै जिन्दगी हरुवा भएर जान्छ। पहिलो लडाइँ यहाँ लड्नुपर्छ। अनि जे सोचेको छ त्यही मुखबाट फ्याट्ट आउँछ। अनि त्यही जीवनमा चाहिँ हामी नसोचिकन हामी केही पनि मान्छे कदम चाल्दैन। त्यस कारणले सोच चाहिँ त्यो, अब सोचलाई हामीले जित्नुपर्ने भयो। अब सुन्नुहोस्, कहिलेकाहीँ अब पहिलो हाम्रो लडाइँ सोचमा हुन्छ। अनि जित्ने कसरी? परमेश्वरको वचन दिमागमा धेरै कण्ठ गर्ने, यही वचन बढी ध्यान गर्ने। भजन सङ्ग्रह 1 भन्छ नि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर वचनमा दिनरात ध्यान गर्छ, मनन गर्छ, सोचिरहन्छ वचन। म खोलाको किनारमा, अनि तलपट्टि भन्छ त्यो मान्छे सफल हुनेछ, जे गरे नि सफल हुनेछ, किनभने त्यसको पात हरियो हुन्छ र त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हो। आमेन। त्यो वचन बढी सोच्यो भने वचन अनुसारको जीवन हुन्छ, तपाईँ त्यही अनुसारको आशिष हुन्छ है। अस्ति एकजना व्यापारीलाई भेटेको, व्यापारीलाई बढी व्यापारकै सोच आउँदो रहेछ, जता पनि व्यापार मात्रै देख्ने। आमा यहाँनिर देख्यो आफै यो मकै यसो हेऱ्यो मकै देख्यो भने ए मकै छोडाएर भुटाएर दिने भने त कस्तो हुन्थ्यो होला है, यहाँ त पोलेर पो दिँदो रहेछन्, भुटेर दिँदा कस्तो हुन्थ्यो, घर घर लगाएर भुटेर प्याक गरेर चाहिँ अर्कै किसिमको कलर बनाएर दिँदै हुन्थ्यो। जताबाट पनि पैसा मात्रै देख्ने, जे हेरे पनि खालि राम्रै देख्ने, राम्रै देख्ने, किनभने उसको दिमागले अलरेडी व्यापार सेट भइसकेको छ, जहाँ पनि पैसा कमा भन्ने भइसकेको छ। भने व्यापार गर्ने कसरी हुन्छ तरिका अपनाएर परमेश्वरले सबै यहीँ राखिदिनु भएको छ। मैले भने नि, प्रार्थना गर्दैमा साग झर्दैन, बारी छ बाँझो, सट्ट परमेश्वरले रोपिहाल्नुपर्छ त्यहाँ बाँझ बारी। एकजना पास्टरले भन्नुहुन्थ्यो क्या, परमेश्वरले तपाईँले प्रार्थना गर्नु भने चेयर दिनुहुन्न अरे क्या, कुर्ची क्या, कुर्ची के अरे सोफा दिनुहुन्न अरे, काठ दिनुहुन्छ अरे, काठ रुख रुख दिनुभएको रहेछ। अनि त्यो रुखलाई चाहिँ हामीले हातले सफा बनाएर त्यसलाई टक्कको सोफा हामीले बनाउने, परमेश्वरले बनाइदिनुहुन्न। त्यस कारण परमेश्वरले हामी चाहिँ खुबी क्षमताहरू है दिनुभएको छ। हाम्रो सोचले चाहिँ हामीले राज्य गर्नुपर्छ। जसले चाहिँ अलि धेरै राज्य गर्दैछन् भने कुरा बुझ्नुहोस्, उनीहरूको सोच चाहिँ ठुलो छ। आमेन। अब आफ्नो जीवनमा दुष्टले राज्य गर्न नदिनुहोस्। दुष्टले केही बाधा ल्यायो, गरिब छस्, काम लाग्दैनस् भन्यो भने निस्की मेरो सोचबाट, मेरो जीवनबाट, मेरो बाटोबाट तेरो हात निकाल। म गरिब होइन, म प्रभुको सन्तान हुँ। जे पिताको हो त्यो मेरो हो। किनभने सर्वोच्च स्वर्ग त परमप्रभुको, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ, दिनुभएको छ। भनेको चाहिँ भजन सङ्ग्रह 115:16 भन्छ, पृथ्वीका मालिक हामी हौँ, दुष्ट होइन, शैतान होइन पृथ्वीको मालिक। नजिकको साथीलाई भन्नुहोस्, पृथ्वीको मालिक शैतान होइन, तपाईँ हो। यो पृथ्वी र यसमा भएका सबै थोक हाम्रो पिताका हुन्। उहाँले चाहिँ आफ्ना छोराछोरीका लागि दिनुभयो। आदमलाई के भन्नुभयो? उत्पत्ति 1:26 देखि 28 सम्म, आऊ अब हामी मानिसलाई आफ्नै स्वरूपमा हामी जस्तै बनाऊ। सबैले भन्नुहोस्, हामी जस्तै बनाउनु पर्यो। को जस्तै गरे? परमेश्वर जस्तै बनाउनु भयो। अनि के भएको? अनि त्यसले के गरोस्? पृथ्वीमा फल्दै फुल्दै जाओस्, वृद्धि हुँदै जाओस्, भरिँदै जाओस्, समुद्रका माछा, आकाशका पन्छी जमिनमा राज्य गरोस्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँले राज्य गर्न तपाईँलाई परमेश्वर बनाउनु भएको हो। तपाईँ राज्य गर्ने मानिस हो।
आमेन। अब राज्य गर्ने बाहेकको अर्को सोच्नु भयो भने तपाईँले दिमागले ठिक काम गरेको छैन। हामी राज्य गर्ने मान्छेहरू हौँ पृथ्वीमा चाहिँ। किन? परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भयो नि त हामीलाई। कहिलेकाहीँ शैतानले भन्ला, ए त काम लाग्दैन, जहाँसुकै काम लाग्छ है। यहाँ मुना पनि हुनुहुन्छ, हाम्रो घरमा जुम्ला जाँदाखेरि उहाँ चकित हुनुभयो, ए माटाको घर रहेछ है, यस्तो रहेछ है, जुम्लामा जन्मिनु भएको रहेछ। हामी जानै 3 दिन लाग्यो, 3 दिनपछि घर भेटेपछि आफै यस्तो ठाउँमा जन्मिनु भएको रहेछ अरे। मैले भन्दिनँ हामी कहाँ जन्मेका हौँ, हाम्रो हाइट के छ, साइज के छ, अवस्था के छ, त्यो भएन। हाम्रो दिमागमा वचन र सोच, परमेश्वरको वचनले जे भन्छ त्यही हौँ भन्यो भने हामी अलग अलग व्यक्ति हौँ, हामी स्वर्गका भइसक्छौँ। आमेन। होइन, ए म त मलाई नि पहिले पहिले सोच आउँथ्यो, जुम्लाको मान्छेसँग भाषा बोल्न नआउने, कोही चिनेको पनि छैन, अङ्ग्रेजी त परै जाओस्, नेपाली पनि राम्रोसँग बोल्न नजान्ने, काम नलाग्ने मान्छे, कोही नचिनेको याउ भन्दै थिएँ। पछि प्रार्थना गर्दै गर्दा येशूले भन्नु, तँलाई कसैलाई चिन्न नि पर्दैन, तैँले मलाई चिने पुग्छ, तैँले केही भाषा साषा जान्नै पर्दैन, मलाई जाने पुग्यो, येशू भए पुग्छ। येशू साथमा छैन भने काम छैन। फेरि येशू साथमा छ भने केही जान्दैन भने पनि त्यो चाहिँ च्याम्पियन हो, त्यो चाहिँ विजेता हो। आमेन। तर येशू छ नि त साथमा। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ त हिरो हिरो लाग्दै हुनुहुन्छ, हिरो नि अथवा के कारणले हिरो? येशू साथमा भएको कारणले हो। आमेन। अब अर्को कुरा, येशूले चुनिसक्नुभयो तपाईँलाई, चुनिएको पात्र हो है। अस्ति म र हिमाल, मेरो भाइ कान्छो भाइ र म डाँडामा प्रार्थना गर्न गयौँ। 2 रात 2 दिन हामी बस्यौँ डाँडामा। अनि मैले उसलाई सोधेँ आउने बेलामा, तिमीलाई केही अभाव भयो यो 2 दिन 2 रात भनेको? अह, अभाव भएन। किन अभाव भएन भने सबै तपाईँले बेर्नुभयो, तपाईँले नै बोलाउनु भएको हो, तपाईँले जाउँ भन्नुभएको सबै त केही भयो? सबै मैले बेरेँ, उसलाई केही अभाव भएन, खायो पियो मोज गऱ्यो अनि हामी आयो त्यो मान्छे। भन्नाले त्यस्तो नराम्रो त होइन, तर प्रार्थनामा हामी स्वर्गको आनन्द महसुस गऱ्यौँ। आमेन। जब यीशुसँग सँगै गर्छौँ भने उहाँले बेर्नुहुन्छ, एक्लै गऱ्यो भने चाहिँ पसिनै छुट्छ क्या जिन्दगीमा। व्यापारीहरू व्यापारमा येशूसँगै व्यापार गर्नु झन् तपाईँ उँभो लाग्नुहुन्छ। सेवकहरूले झन् येशूसँग सँगै सेवाकाई गर्नु पर्यो है, किनभने येशूसँग गर्दा, उहाँको सेवा गर्दा, उहाँसँग हिँड्दा हामीले त्यो चाहिँ त्यो महसुस गर्नु पर्दैन, त्यो अभाव, पीडा, चिन्ता, कष्ट। हालेलुया। किनभने येशूसँग हिँड्ने हो नि त। कोसँग हिँड्दैछौँ हामी? येशूसँग हिँडौँ, येशूले दिएको अधिकार चलाउँ, येशूको नाउँको शक्ति अधिकार चलाउँ, येशूले दिएका प्रतिज्ञाहरूलाई हामी दाबी गरौँ, हामी अधिकार चलाउने व्यक्तिहरू बनाउँ, हरुवा जीवन नजिउँ। आमेन। वाह। हामी बाइबलले भन्छ येशूले सँगै जुन दिन, कलसी 2:12 भन्छ, येशू जुन दिन हामीले बप्तिस्मा ल्याउँ, येशूसँगै मर्यौँ र बौरी उठ्दै गर्दा पानीबाट बाहिर आउँदा येशूसँग एक भयौँ हामी। अनि एफिसी 2:6 भन्छ येशूसँगै स्वर्गीय स्थानमा हामी बसेका छौँ। सबैले भन्नुहोस्, म येशूसँगै स्वर्गीय स्थानमा बसेको छु। त्यो भने के होला? येशूसँग येशूको जे हो, अब तपाईँसँग सब अधिकार, शक्ति है। एफिसी 1:21 भन्छ क्या, सब शक्ति, राज्य, अधिकार सबै यस युगका मात्र होइन, सबै हामीलाई दिनुभएको छ, आउने युगका पनि। किनभने हामी येशूसँग जोडिएका छौँ, शरीरका अङ्गहरू। जसरी मेरो हातलाई मैले के भन्नुपर्छ, यो हात छुट्टै भन्न मिल्दैन, यो हात मसँग जोडिएको छ, यो मेरो हात हो, मेरो शरीरको अङ्ग हो यो हात, हो कि होइन? तपाईँ र म येशू ख्रीष्टका विश्वासीहरू, येशूमा विश्वास गर्ने, येशूसँग जोडिएर आत्मामा एक भएका छौँ। हामी येशूको शरीरका अङ्गहरू हौँ। हामी येशूसँग जोडिएर घनिष्ठ भएर हामी अगाडि बढ्यौँ भने जे शरीरको हो त्यो अङ्गको पनि हो, जे शिरको हो त्यो शरीरको पनि हो। येशू शिर, हामी शरीर। त्यो भनेको येशूको जे अधिकार हो त्यो हाम्रो पनि अधिकार हो। त्यो अब जानेर पनि भएन, मान्न पर्यो र यसलाई चलाउनु पर्यो, शक्ति र अधिकार चलाउनु पर्यो। आमेन। शक्ति र अधिकार चलाउने विश्वासी बनाऊँ क्या हामी। जहिले पनि ए के भएको छ भएको छ। सुरुमा त केही धैर्यताको समय लाग्ला, तर याद गर्नुहोस् अवस्था बदलिनै पर्छ। पटक्कै बदलेन भने विचार गर्नुहोस्, कुछ गडबड है, दिल में कुछ काला है भने जस्तै केले रोक्यो त्यो जाँच्नुपर्छ आफैलाई। आमेन। सबैले भन्नुहोस्, आफैलाई जाँच। के जाँच्ने? कहाँ गडबड भयो त? है, अस्ति माथि डाँडामा अघिल्लोचोटि म जाँदा पानी नै आएन। सकभर म धेरै प्रार्थनामा समय बिताउँ भने डाँडामा उक्लिन्छु बढी, पानी नआएको। प्रार्थना गरेँ, प्रभु किन आएन पानी? अनि झन् प्रार्थना गरेको झन् आउँदै आएन, धाराबाट आउँछ कि भनेर आएन। अनि पछि आइडिया गरेँ, के गरेँ, आकाशबाट 1 घन्टा आयो पानी, त्यो साइड टिन सफा भयो होला भनेर त्यो 1 घन्टा पानी गइसकेपछि पछि 1 घन्टा पछि थापेँ तल, अनि त्यो उमालेँ, अनि खाएँ पानी पिएँ। 1 घन्टा गएपछि टिन सफा हुन्छ नि त, 1 घन्टासम्म पानी आएपछि त, अनि त्यही पिएँ, किनभने धारामा पानी आएको थिएन, तल आउनु यहाँ बजार आउनु पर्यो। अनि पछि छिमेकी आएर भने, होइन पानी किन आउँदैन हाम्रो धारामा भनेको त तल मोटर बिग्रेको छ अरे। ए मोटर बिग्रेको छ, म त के सोचेँ हाम्रो धारा पो बिग्रेको हो कि, ल बर्बाद भयो, फेरि कहाँ अब के गर्ने, तर मोटर बिग्रेको रहेछ। अनि भोलिपल्ट मोटर ल्याएर बनाएपछि पानी त आयो। कहाँ के बिग्रेको छ घर आशिष आएन भने कुरा बुझ्नुहोस्, कहाँ बिग्रेको छ? तार मुसाले खायो कि, पाइपमा भ्यागुता पस्यो कि, पानी पऱ्यो कि पस्यो कि, या मिटर बिग्रियो, या लाइन गयो कि, के हो कुरा बुझौँ हामी। आमेन। सबैले भन्नुहोस्, स्वर्गको राज्य हामीहरूको माझमा छ। त्यसो भने के हो? हामी आशिषको हौँ। आमेन। अब तपाईँले भन्नुहोला शैतान त कडा छ, जिउँदो छ, गर्जने सिंह चाहिँ हिँड्छ। धेरैलाई त्यही डर छ क्या, शैतान के छ? गर्जने सिंह चाहिँ हिँड्छ अरे त्यो। तर खुसीको कुरा के हो भने त्यो प्यारालाइज छ। येशूले कलवरी क्रुसमा कलसी 2:14-15 अनुसार त्यसलाई प्यारालाइज बनाउनु भएको छ। अर्को भाषामा, नेपाली भाषामा भन्दा निशस्त्र, हतियार नभएको सिपाही जस्तै, न जुत्ता छन् न लुगा छ त्यसका पास, न टोप छ, केही पनि छैन, बम बारुद हात हतियार केही पनि छैन, नाङ्गै खुट्टा एउटा सिपाही कट्टु लाएर हिँडेको जस्तै हो। अब भन्नुहोस्, एउटा हाफ प्यान्ट लाएर हिँडेको सिपाहीसँग को डराउँछ? कोही डराउँदैन, किनभने पुरै आर्मीको ड्रेस लगाएर हतियार भेरेर हिँड्दा जो नि डराउँछ। के हो कुरो? येशूको, हामी सबैको, यस ठाउँका मान्छेले मुक्ति पाइसके। आमेन। बन्धनहरू टुक्रिसकेका छन्। त्यही भएर आज अधिकार चलाउँदैछौँ। शैतानलाई बाँध्ने, तिमीहरूले बाँध्नुपर्छ। येशूले के भन्नुभयो? शैतानलाई तिमीहरूले बाँध। येशू आएर बाँध्ने होइन, अब येशूले हामीलाई जाऊ तिमीले गर अब भनेर उहाँ पिताको दाहिनेपट्टि बसेर ढुक्क बस्नु भएको छ। बुझ्नुभयो नि? बाँध्ने काम हाम्रो। मत्ती 18:18 भन्छ, जे तिमीहरूले बाँधौला त्यो स्वर्गमा पनि बाँधिनेछ, जे तिमीहरूले पृथ्वीमा खोलौला स्वर्गमा पनि खोलिनेछ। हेर, मैले स्वर्ग राज्यका चापीहरू साँचाहरू तिम्रो हातमा दिएको छु। सबैले भन्नुहोस्, मैले साँचा पाएको छु, दुष्टलाई म बाँध्छु येशूको नाउँमा, त्यसको राज्य नष्ट भइसकेको घोषणा गर्छु। मानिसहरू स्वतन्त्र हुनेछन् यो सहरमा। यो सहरमा परमेश्वरको राज्य आइसक्यो, जागृति आइसक्यो। दुष्ट येशूको नाममा तपाईँ र मैले बाँध्नुपर्छ त्यसलाई चाहिँ येशूको नाममा। हालेलुया। बाँधौँ हामी येशूको नाममा। तेरो केही अधिकार छैन। त हरुवा होस्, त हरुवा होस्, त झुटको पिता होस्, तेरो मेरो केही अधिकार छैन। अनि हाम्रा मान्छेबाट तेरो हात निकाल। त चोर होस्, चोर्न मार्न नाश पार्न आएको होस्, येशूको नाउँमा त्यसको कुनै अधिकार छैन। आमेन। हामी चाहिँ मण्डली बढ्नुपर्छ। कुनै पनि कुरा बढेन भने कुरा बुझ्नु सड्यो। जो बढ्दैन त्यो सड्छ है। महाराजालाई आराधना गर्ने हामी मानिसहरू बढ्दै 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 जान्छौँ। आमेन।
त्यस कारण हामी सबै पहिला आफै बढौँ, हरेक कुरा दुई गुणा बनाउनुहोस्। यो हप्ता दुई गुणा बनाउनुहोस्। 2 अध्याय पढ्नुहुन्छ भने 4 पढ्नुहोस्, एक अध्याय 1 घन्टा प्रार्थना गर्नुहुन्छ भने आउनुहोस्, अब यो हप्ताबाट डबल गरौँ। सकिन्छ? आँटेजी सकिन्छ। डबल भक्ति गरौँ अनि आशिष डबल हामी पाएरै छाड्छौँ। कोही कोही के हुन्छन्, भक्ति डबल नगर्ने, आशिष मात्रै डबल चाहियो। दुई गुणा देऊ, दुई गुणा देऊ भनेर भएन। प्रार्थना दुई गुणा बढाऊ, सुसमाचार दुई गुणा बढाऊ, वचन दुई गुणा, घनिष्ठ अझ झन् घनिष्ठ हौँ, प्रभुलाई प्रेम गरौँ हामी। अनि हेरौँ कसरी हजुरको जीवनमा दुई गुणा आशिष आउँदैन। धेरैजना आशिष नआउनु कारण के भइदियो? उस्तै प्रकारको भेटी पनि उही छ, प्रार्थना नै उही छ, अर्को के पनि उही छ, अनि उही छ, अनि त्यसपछि कहाँबाट हुन्छ? बढाउँ बढाउँ, झन्झन बढाउँ, झन्झन बढाउँ। सबैले भन्नुहोस्, झन्झन झन्झन बढ्दै जाऊ। झन् क्षमा दिने कुरामा झन् दयालु बनाऊ, झन् प्रेमिलो बनाऊ, झन् दुष्टलाई लखेटौँ। आमेन। त्यस्तो हामी चाहिँ एकदम अधिकार र शक्ति पाएका मानिसहरू हौँ। तपाईँलाई अधिकार भने बुझ्नुभयो नि? तपाईँ कोही गएर गाडी रोक्नुहोस् यहाँ रोडमा, तपाईँलाई अरू मान्छे आएर जुरुक्क उठाएर पर ए उता जा, को? तर पुलिस ड्रेस लगाएर जानुहोस् त, सबैले सर नमस्ते, ठिक छ कागजहरू, ठिक छ सर, छैन भने होइन, त्यस्तै डराउँछन् मान्छे। पुलिस भने थुरथुर थुरथुर हुन्छन्। अरू कोही जाओस् त, त्यहाँ लसु गएर उभियोस् त, ए यो निकाल यसलाई भनिहाल्छन् नि, होइन? अधिकार भनेको चाहिँ नेपालको अधिकार कसले पाएछन्? पुलिसहरूले चाहिँ यहाँ रोडहरू व्यवस्थित प्रकारले अगाडि गर्नलाई, हरेकको सुरक्षा गर्नलाई अधिकार पाएछन् नि पुलिसहरूले। गाडी यसो गरेर रोक्छ, तपाईँ जानुहोस् त यसो गर्नु, ए उता झक्क होस् त यस्तो गर्ने। हामी चाहिँ अहिले बुझ्नुहोस् कि येशूले तपाईँ र मलाई त्यसरी नै सरकारले पुलिसलाई खटाए झैँ येशूले स्वर्गको राज्य आयो भनी घोषणा गर्नलाई खटाउनु भएको छ क्या। स्वर्गको राज्य आयो भन, भूत धपाऊ, बिरामी निको पार, शान्तिको आह्वान गर, प्रभुलाई प्रेम गर, तिमीले शक्ति र अधिकार पाएको छौ। सबैले भन्नुहोस्, मैले पाएको छु त। के पाउनु भएको छ? शक्ति र अधिकार। आमेन। अनि यूहन्ना 14:12 भन्छ, हामीले येशूले गर्ने काम अझ ठुला कामहरू गर्न सक्छौँ। हालेलुया। तपाईँले एलियाको बारेमा सुन्नुभएको छ? एलियाले एकचोटि राजालाई यसरी भने, हे राजा सुन, अब मेरो वचन बिना 3.5 वर्षमा यहाँ पानी नै पर्दैन। पुरै भनिदिएको क्या, पहिल्यै भनिदिएको। तपाईँले त्यो कुरा कहाँ पाउनुहुन्छ? 1 राजा 17 अध्यायको 1 पदमा सिधै भनिदिएको क्या। ए आप, सायद आप थियो त्यति बेला राजा, मैले नबोलेसम्म अब 3.5 वर्षमा पानी नै पर्दैन। अनि पछि सतावट आयो आउन त, तर उसले थाहा थियो मसँग शक्ति र अधिकार छ भनेर। आमेन। सबैले भन्नु, शक्ति र अधिकार। कसले बुझ्या रहेछ? एलियाले बुझ्यो। चेलाहरूले पनि एकचोटि त्यही भने। एकचोटि कहाँ भने तपाईँको लुका 9:54 सामरिया सहरमा जाँदाखेरि मान्छेले येशूलाई स्वागत गरेनन्। के गरेनन्? स्वागतै गरेनन्। ए येशू हामीलाई चाहिएन याउ भन्दै गर्दाखेरि चेलाहरूलाई रिस उठेर भने, प्रभु, यूहन्नाले विशेष गरेर यूहन्ना, पत्रुस, याकुबले आगो झारिदिउँ, आगो झारेर यी मान्छेलाई नष्ट गर्नु पर्यो, किनभने यी मान्छेले तपाईँलाई स्वागत गरेनन् भने। त्यो भने के हो? उनीहरूलाई थाहा पाइसकेका थिए चेलाहरूलाई, हामीले झार्यौँ भने आगो पनि झर्दो रहेछ, हामीले झार्यौँ हामी चाहिँ एकदमै अधिकार पाएका छौँ भन्ने कुरा उनले थाहा पाए। हामीले धपायौँ भने भूत भाग्छ भने स्वर्गबाट आगो पनि झर्छ भन्ने थाहा पाएका रहेछन्। त्यही भएर भने लुका 9:54 आगो नै झारिदिउँ भन्दै थियो आफै। चेलाहरूले झार्न सक्छ आगो, तर अधिकार पाएको थियो क्या तिनीहरूले चाहिँ। आमेन। त्यसले गर्दाखेरि अनि पछि येशूले अनुमति दिनु भएन, किनभने उहाँको सृष्टिले यदि कसैले स्वीकार गरेन भन्दैमा आगै झारेर मार्नुपर्छ भन्ने होइन। सत्ताको अर्थात् शक्तिको अधिकारको दुरुपयोग गर्नु हुँदैन। त्यही भएर बाइबलले भन्छ शत्रुलाई प्रेम गर भनेर भन्नुभएको छ।
आगो झार भनिएको छैन। त्यस कारण हामीले प्रेम गर्ने अधिकार हामीलाई दिएको छ। हालेलुया। सबैले भन्नुहोस्, मैले प्रेम गर्ने अधिकार पाएको छु। त्यस कारणले चाहिँ हामी के हुनुपर्ने रहेछ? अधिकार बुझे तापनि मिसयुज गर्नु हुँदैन। पावलले झन् एकचोटि के भने, प्रेरित 13:9-11 हेऱ्यौँ भने एकजना मान्छेले स्वर्गको राज्यमा खालि बाधा दिएको दिए। पावलले भने अब त दृष्टिविहीन हुनेछस्, ओइ अब देख्दैनस् त, यीशुको नाउँमा त नदेख्ने भइजा भन्दै गर्दा फ्याट्टै बादल आएर त्यो मान्छेको आँखामा आएर त्यो मान्छे नदेख्ने पनि भयो। पावलले प्रार्थना गर्दा पावललाई थाहा थियो शक्ति र अधिकार, धेरै झिझो गरे क्या, नदेख्ने बनाइदियो मान्छे, ल्याजा भने। आमेन। पत्रुसले पनि अधिकार चलायो नि येशूको नाउँमा। प्रेरित 3 अध्यायमा जन्मैदेखि नहिँड्ने मान्छेलाई, खुट्टाको अपाङ्ग, एउटा खुट्टै थिएन दुइटै। एकजना मान्छेले भिख माग्छ अनि पत्रुसले भन्छन्, मसँग सुन छैन चाँदी छैन, नासरत येशूको नाममा हिँड जा। हालेलुया, हालेलुया। येशूको नाममा त्यति शक्ति रहेछ। अनि पछि अरू मान्छेले चकित पारेर हेरे, चक्क परे, आफै के भयो यस्तो, नहिँड्ने मान्छे हिँड्यो। अनि मान्छेहरू वाल्ल परे हेरिरहेको थिए। अनि पत्रुसले भने, के वाल्ल परे हेरेको, मेरो शक्ति र भक्तिले गरेको छ, येशूको नाउँमा गरिएको विश्वासले यस्तो भएको हो। त्यसकारण येशूको नाउँमा चाहिँ जे पनि सम्भव छ, असम्भव भन्ने केही छैन। त्यसकारण तपाईँ र म यस्तो विश्वासी बनाऊ, के बनाऊ? शक्ति र अधिकार चलाउने विश्वासी। आमेन। हामीले त्यही येशूसँग भएकै, पावलसँग भएकै, पत्रुससँग भएकै आत्मा आज हामीले बोकेका छौँ। हालेलुया। सबैले भन्नुहोस् त, मैले त्यही आत्मा, त्यही शक्ति, त्यही अधिकार पाएको छु। हालेलुया। के त्यही उनीहरूले जे गरे हामीले गर्न सक्छौँ, अझ ठुला गर्न पनि सक्छौँ। त्यो बुझ्न पर्यो, प्रयोगमा ल्याउन पर्यो। हालेलुया। झ्याउ मान्नु भएन, अगाडि बढिराख्नु पर्यो, धैर्यताका साथ अगाडि बढ्नु पर्यो। हामी अलग व्यक्ति हौँ, हामी फरक व्यक्ति हौँ, हामी सक्ने व्यक्ति हौँ। हामी सक्दैनौँ भन्ने कुराहरू हामीले सक्दैनौँ, असम्भव छ भन्ने कुराहरू बन्द गरेर अब सक्छौँ, हामी सक्छौँ। आमेन। फेरि भन्नुहोस् त, मसँग जुन पवित्र आत्मा बस्नुहुन्छ त्यही आत्मा येशूसँग पनि हुनुहुन्थ्यो, त्यही आत्मा पावलसँग बस्नुभएको थियो, त्यही आत्मा पत्रुसद्वारा काम गर्नुभयो। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। अब म जीवनमा राज्य गर्नेछु। आमेन। राज्य गर्नुहोस्। रोमी 5:17 भन्छ, प्रशस्त अनुग्रह र धार्मिकताको वचनको कारणले गर्दा हामी जीवनमा राजा चाहिँ राज्य गर्नेछौँ। हाम्रो इच्छा यही हो कि तपाईँ जीवनमा राजा चाहिँ राज्य गर्नुभएको होस्। दुष्टले तपाईँलाई डिस्टर्ब नगरोस्, शैतानले बाधा नल्याओस्, कुनै पनि बिचमा आउन नपाओस्, जीवनमा चाहिँ राज्य गर्नुहोस्। आमेन। सबैले भन्नुहोस्, म राज्य गर्छु। आमेन। अनि त्यस कारण आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, छिमेकीमा प्रयोग गर्नुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ? दुष्टलाई भन्नुहोस्, तेरो ठाउँ यो होइन, नरक हो, निस्कि, मेरो घर घराना, मेरा छोराछोरी, मेरा आफन्तलाई छोड, यिनीहरूका आत्मिक आँखा खुलोस्, मेरो आर्थिकबाट तेरो हात निकाल, मेरो शरीरबाट, मेरो आफन्तबाट तेरो हात निकाल, म विजेता हुँ। थुमाको रगत र गवाईको वचनले मैले दुष्टलाई जितेको छु। म विजेता हुँ। येशूको बलिदानले गर्दा म विजेता भएको छु। म सबै क्षेत्रमा विजेता हुँ। दुष्ट हरुवा होस् त तेरो केही पनि शक्ति छैन भनेर तपाईँले के गर्नुहोस्? दाबी गरेर जीवनमा राजा चाहिँ राज्य गर्नुहोस्। या हुन्छ? सबै उठौँ त, एकछिन राज्य गरौँ। सबैले भन्नुहोस् मेरो पछि, म राजा चाहिँ राज्य गर्नेछु। म हरुवा जीवन जिउने छैन। शैतान मेरो खुट्टामुनि छ। मैले सिंह र गोगनलाई कुल्चने छु, बिच्छीलाई कुल्चने छु। कुनै कुराले मेरो हानि गर्ने छैन। मैले शक्ति र अधिकार पाएको छु। म पवित्र आत्माको मन्दिर हुँ। म परमेश्वर बोकेको अलौकिक व्यक्ति हुँ। फेरि भन्नुहोस्, म परमेश्वर बोकेको अलौकिक व्यक्ति हुँ। म सबै काम गर्न सक्छु। दुष्ट शैतान मेरो खुट्टा मुनि छ। अब यो मन्दिरमा, पवित्र आत्माको मन्दिरमा यीशुको मात्रै अधिकार छ। येशू मेरो प्रभु, येशू मेरो राजा, येशू मेरो मुक्तिदाता। उहाँ मेरो पिता हुनुहुन्छ। उहाँले मेरा पाप धोइसक्नुभयो। म धर्मी भएर जीवनमा राज्य गर्नेछु। यो शरीरमा कुनै रोगले छुन पाउँदैन। म दुष्टलाई बाँध्दछु येशूको नाउँमा। हालेलुया, आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ विजेता हुनुपर्छ। अब जिउनुहोस्, अब विजेता जीवन जिउनुहोस्, शैतानलाई कुल्चेर हिँड्नुहोस्। हालेलुया। परिपक्व भएर आत्माको आवाज सुनेर प्रभुको लागि एकदम काम लाग्ने भाँडो बन्नुहोस्। आमेन। जीवन छोटो छ, अधिकार चलाउनु पर्छ। अब कहिले चलाउने? हरेक दिन चलाउनुहोस्। हाम्रो सहरमा पनि हामीले जे बाँध्यौँ त्यो बाँधिन्छ। हरेक विश्वासीको प्रार्थना धेरै महत्त्वपूर्ण रहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रार्थनाको है योद्धा हुँदै, अधिकार चलाउँदै, अधिकार सहितको प्रार्थना गरौँ। कसको जस्तो? एलियाको जस्तो। यस, पानी पर्दैन भनेपछि पर्दैन, पर्छ भनेपछि पर्छ। भक्ति भनेको भक्ति हो। हामी विजेता हौँ, हामी स्वर्गका हौँ, हामी अलौकिक हौँ। आफैले पहिला आफैलाई देख्ने तरिका फरक बनाउनुपर्छ। म अलौकिक हुँ येशूको नाममा, म अलौकिक हुँ। म नर्मल कुरा विश्वास गर्दिनँ। नर्मल कुरा विश्वास किन गर्नु पर्यो? नर्मल त नर्मल छँदैछ नि, अलौकिक कुरालाई विश्वास गर्ने हो। प्रभुको शक्तिशाली बाहुली म माथि छ, परमेश्वरका आत्मा मसँग हुनुहुन्छ। म अन्धकारबाट ज्योतिमा सरेको छु, पापबाट म धोइएर धर्मी भएको छु। म राज्य गर्नेछु यस ठाउँमा, यो देशमा प्रभुको राज्य आओस् भने। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजेसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।